कार्यक्रम उद्घाटन गरिसकेका छौँ।
हामीलाई हेर्ने दृष्टिकोण समाजबाट, राष्ट्रबाट, सरकारबाट छुट्टै किसिमको विभेदकारी नीतिले गर्दा अझै पनि हामी राष्ट्रको पहुँचमा पुग्न सकिरहेको अवस्था छैन। गण्य गणनाका रूपमा केही व्यक्तित्वहरू राष्ट्र निर्माणको निम्ति सरकारको जिम्मेवारीमा रहनुभएको छ। यसले गर्दा यसलाई उपलब्धि मान्दै यो दिवसलाई सार्थकता प्राप्त गर्नको निम्ति हामीले दलित सशक्तिकरण ऐन ल्याउन जरुरी छ र सरकारलाई अपनत्व कायम गर्नको निम्ति सरकारले केही गरे जस्तो र हामीले पनि त्यो महसुस गर्नका निम्ति अहिले हाम्रो नेपालमा सङ्घीय जुन सरकार, सङ्घीय प्रणाली स्थापना भएको छ, यसमा यो ऐन, दलित सशक्तिकरण ऐन पहिला मधेस प्रदेशबाट सुरु भएर आज गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश लगायतले पारित गरिसकेका छन् र हाम्रो स्वयं नीलकण्ठ नगरपालिकाले पनि त्यो दलित सशक्तिकरण ऐन लागू भएको छ र धादिङमा यसलाई कार्यान्वयन गर्नका निम्ति मान्य मन्त्री धादिङकै कानुन मन्त्री हुनुहुन्छ र यो कानुन जस्तो विषयवस्तु संशोधन गर्नको निम्ति कानुन मन्त्रालयको अहम महत्त्वपूर्ण जिम्मेवारी रहने हुँदा मलाई लाग्छ यो साल नै 83 सालबाट नै बागमती सरकारले त्यो नीति कार्यक्रममा यो सशक्तिकरण ऐन ल्याउनको निम्ति प्रेरणा प्रदायक भूमिका निर्वाह गर्न सकोस् भन्ने कामना गर्न चाहन्छु।
हामीले यो कुरा अलि अगाडि जब प्रजातन्त्र, जब देशमा बहुदलीय व्यवस्था थापना भइसकेपछि अब राजनलाई थाहा छ, कदम जम 5 कुराको यो चाहिँ उत्थान हुनुपर्छ र समावेशी प्रजातन्त्र हुनुपर्छ, बहुदलीय प्रजातन्त्र समावेशी हुनुपर्छ भन्ने हामीले सोचेर कदम जम, कदम जम भन्ने कुरा हाम्रो आफ्नै विधानमा राखेर हामीले सुरु गरेका थियौँ। हाम्रो अभियान हो त्यो। र कदम भनेको क भनेको कर्णाली, दलित, जनजाति, महिला, मधेसी, यो 5वटा तपाईँको अक्षर, पहिलो पहिलो अक्षरबाट हामीले चाहिँ विधानमा राखेर त्यसैलाई पछि संविधानमा राख्ने गरी यो समावेशी डेमोक्रेसी लोकतन्त्र अगाडि बढेको हो र संविधानमा हामीले त्यसरी राख्यौँ। र तपाईँहरूलाई म पहिले सबभन्दा प्रातस्मरणीय शहीद, तपाईँहरूले नाम तपाईँहरूलाई थाहा छैन, त्यहाँ मैले एकपटक देखाएको थिएँ, म त्यहाँ फोटो खिचेर ल्याउन बिर्सिन्छु, म त्यहाँ पत्ता लगाएर म ल्याउँछु। तनहुँ जिल्लाको बन्दीपुरमा तपाईँहरूको दलित जातिबाट 2018 सालमा प्रहरीको सुरक्षाकर्मीको गोली लागेर मृत्यु भएका सार्की जातिका व्यक्तित्व हुनुहुन्छ। उहाँ शहीद हुनुहुन्छ हाम्रो। उहाँले लोकतन्त्रको आन्दोलनमा उहाँ शहीद हुनुभएको 6जना शहीद भए मध्येमा एकजना दलित जातिको हुनुहुन्छ। बन्दीपुरमा त्यहाँ शिलालेख बनाएर राखेको छ र त्यो कुरा तपाईँहरूलाई पनि थाहा रहन्छ। त्यति पहिलेदेखि नै मैले सुन्नु पाएको छैन। म अहिले अवश्य जाँदाखेरि त्यहाँ देखेँ, ओहो यस्तो किसिमको रहेछ भन्ने थाहा पाएँ। र यो लोकतन्त्रको आन्दोलनमा सबभन्दा धेरै दलितहरूले ठुलो योगदान गर्नुभएको छ र त्यसकारणले मैलेदेखि अत्यन्त उहाँहरूलाई सबैलाई शहीद लगायतका सम्पूर्ण साथीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। र तपाईँहरूले जुन आजसम्म पनि देश अन्यत्र देशहरू कहाँ पुगिसके, हामी यो लोकतन्त्रको माध्यमबाट यो देशको अरू विकास गर्दै गर्दै हामी चरमसिद्धिमा पुग्ने अवस्था छ। जातीय विभेद अन्यत्र त्यति छैन, विकासशील मुलुकहरूमा जातीय विभेद छैन। र हामीलाई वर्षौँदेखि पुस्तौँदेखि दबाएर राखेको समाजलाई अब यो लोकतन्त्र आइसकेपछि हामीले बिस्तारै बदल्नुपर्छ। व्यवस्था बदलिएपछि अवस्था पनि बदलिएछ। मैले देखेको छु दीपक विश्वकर्मा, विश्वकर्माकै छोरो, यही डाँडा काँडामा हुर्किएको केटो अहिले उपमेयर हुनुहुन्छ, जसका कारणले यहाँको समाजले उहाँलाई इन्कार गरेन।
र उहाँले जित्नुभएको छ। उहाँलाई म हृदयदेखि नै एकदम राम्रो व्यक्तित्व भनेर स्वीकार गर्छु। र त्यसै गरी वडा अध्यक्ष हुनुहुन्छ राजन पराइली, उहाँ पनि एकदम प्रखर, मैले आजदेखि अहिले धेरै पहिलेदेखि जानेर आएको, सानो बच्चादेखि नै मैले चिनेर आएको त्यस्तो व्यक्तित्व राजन पराइली हुनुहुन्छ। यस्ता यस्ता जनप्रतिनिधिहरू अब स्वतः आइसके र हिजो 54 साल र आजको सालमा आज अवस्थामा धेरै बदलिसकेको छ। त्यस कारणले अब तपाईँहरूले सायद यसरी अरण्य रोदन गरिरहनु पर्दैन।
हामीले ठुला अरू आन्दोलनहरू, राजनीतिक आन्दोलनहरू गर्दा जति सजिलो हुन्छ, सायद यो आन्दोलन चाहिँ अलिक कठिन हुने रहेछ। त्यो आन्दोलनको काहीँ न काहीँ सँगै रहेको एउटा अधिकारकर्मीका हिसाबले कुरा गर्दा चाहिँ धेरै अप्ठ्यारो। अघि नै प्रमुख अतिथिज्यूले भने जस्तै दलित समुदायको मान्छेसँग बोल्यो भने पनि किन त्योसँग बोलिस् भन्ने बेलाबाट, अथवा म पढ्दाखेरि स्कुलमा दुईवटा गाग्रोमा छुट्टै छुट्टै पानी राखेर खान दिएको बेलाबाट आज आइपुग्दा चाहिँ हामी अलिकति परिवर्तन चाहिँ भएको छौँ। मेरो स्कुलमा दुईवटा गाग्रोमा पानी थियो र त्यो एउटा गाग्रोको पानी अर्को समुदायको मान्छेले छुनै पाइँदैन थियो। कुवा दुईवटा थियो, स्कुलभन्दा अलिक तल कुवा थियो, पानी खान जानु पर्थ्यो। त्यो पियनले सधैँ पानी ल्याइदिनु हुँदैन थियो स्कुलमा, त्यो कुवा पनि भिन्दै भिन्दैमा जानु पर्थ्यो। त्यो बेलाबाट आज आइपुग्दा चाहिँ अलिकति हामी परिवर्तन भएको छौँ, तर त्यो अवस्थामा पुगेको छैन जब हामी एउटा समाज परिवर्तनको त्यो एउटा ठाउँसम्म पुग्न सकेकै छैन। अहिले पनि त्यो प्रभावहरू, त्यो दृश्यहरू हाम्रो समाजमा छन्। एक दुई वर्ष अगाडिकै कुरा गर्ने हो भने हाम्रो जिल्लामा त्यस्ता ठुला घटनाहरू जस्ता भएका छन् जसलाई चाहिँ अन्य नाम दिए पनि अझै त्यो छुवाछुतका हिसाबले मान्छेमाथि हुने, गाउँै निकालिनु पर्ने खालका घटनाहरू भएका छन्, जो चाहिँ यहाँ मञ्चमा बस्ने धादिङ जिल्लाकै अगुवा नेताहरूले त भोगिरहनु भएको छ। त्यसो भए हुनाले यो एउटा सामाजिक अभियान पनि हो। यो सामाजिक अभियानलाई, आन्दोलनलाई ठाउँमा पुर्याउनका लागि काहीँ न काहीँ एउटा इँटा थप्नका लागि हामी सबैको योगदान रहने नै छ। र यो जातीय छुवाछुत उन्मूलन दिवसले हामी सबैलाई त्यतातिर जानका लागि प्रेरणा दिनेछ।
आज यो जातीय छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको सन्दर्भमा हामी मनाउन गइरहेका छौँ। हाम्रो नेपाल प्रहरीको तर्फबाट डाटा भन्ने हो भनेदेखि यो 2080-81 रहेनछ, त्यसमा शून्य नै रहेछ। त्यस्तै 2081-82 एउटा मात्र रहेछ र एउटा 82-83 पनि एउटा मात्र भएको रहेछ। अब मैले यो डाटा यहाँ ल्याउनु पर्ने कारण के हो भनेदेखि जातीय छुवाछुत छैन भन्ने होइन, विद्यमानै रहेछ। समाजमा अहिले पनि विद्यमान छ। हाम्रो जातीय छुवाछुत हेर्ने डेस्क पनि छ, त्यो डेस्कले पनि काम गरिरहेको अवस्था छ। पहिला त्यो डेस्क खोल्ने नेपाल प्रहरी नै हो जस्तो लाग्छ र त्यो अन्तर्गत कामहरू भइरहेको छ। अब हाम्रो सङ्कल्प छ, नेपाल प्रहरीको सङ्कल्प भनेको न्यायपूर्ण व्यवहार भन्ने छ। विभेदमुक्त समाज, नागरिकको अधिकार, नेपाल प्रहरीको सङ्कल्प न्यायपूर्ण व्यवहार भन्ने यो अहिले हाम्रो नारा नै छ र त्यही अन्तर्गत हामी सबैजना त्यसरी नै काम गरेर अगाडि बढिरहेको अवस्था छ। यसमा हामीले कस्तो किसिमको नीति लिएका छौँ भनेदेखि यसमा हामी जिरो टलरेन्समा हामी अगाडि बढिरहेको अवस्था छ। जिरो टलरेन्स भनेको के हो म अलिकति अब यहाँ बुझाउन चाहन्छु। जिरो टलरेन्स भनेको त्यो मुद्दा आयो कि हामी एक्टिभेट भइहाल्छौँ, त्यसमा हामी इफ र बटतर्फ लाग्दैनौँ, पछि त्यो हुँदै गर्छ। अब यसले फाइदा पनि छन्, कहिलेकाहीँ घाटा पनि हुँदो रहेछ। फाइदा के छ भनेदेखि मान्छे डराउँदो रहेछ, होइन यस्तो भन्नु हुँदैन भन्ने रहेछ। घाटा के हुँदो रहेछ, कहिलेकाहीँ अलिकति ओभर प्रहरीले गर्यो कि भन्ने हामीलाई चाहिँ ब्लेम लाग्दो रहेछ। प्रहरी तपाईँहरूले, प्रशासनले धेरै नै तपाईँहरू सेन्सिटिभ हुनुभयो भन्दो रहेछ, तर सेन्सिटिभ नभए भनेदेखि यो हट्ने स्थिति पनि छैन। अब यसमा पनिसमेन्ट भन्दा पनि, इन्फोर्समेन्ट भन्दा पनि, इन्फोर्समेन्ट गरौँ, पनिसमेन्ट गरौँ, तर केही सचेतना, केही मान्छेको दिमाग, मान्छेको पर्सेप्सन चेन्ज गर्न सक्यो भनेदेखि हामी चाहिँ केही गर्न सकिन्छ कि भन्ने मलाई लागेको छ।
जुन प्रत्यक्ष रूपमा भएकोलाई त हामीले अब कानुनद्वारा कार्यान्वयनमा बनाइसकेका छौँ। यो अप्रत्यक्ष रूपमा भएकोलाई पनि कानुनमा समावेश गर्न पाए राम्रो हुन्थ्यो। यसमा चाहिँ ध्यान जाओस् भन्ने चाहन्छु। अहिले सामाजिक सञ्जालबाट चाहिँ धेरै छुवाछुतका घटनाहरू अनि सुन्न नै पाइन्छ। सामाजिक सञ्जालबाट नै जातीय छुवाछुतका अपराधहरू घटिरहेका छन्। यसलाई चाहिँ हामीले कसरी कानुनमा समावेश गर्ने, त्यसलाई कसरी दण्ड सजायहरू गर्ने भन्ने विषयमा पनि ध्यान जाओस् भन्ने चाहन्छु। र हाम्रो समुदायलाई चाहिँ कर्मशील समुदाय, त्यतिखेर चाहिँ जुन कपडा सिलाउने परिवार भयो, अनि त्यसपछि फलामको काम गर्ने विश्वकर्मा, सुनारको काम गर्ने होइन, सुनको काम गर्ने, अनि जुत्ता बनाउने, जुन मन्दिरमा पूजा गर्नको लागि मन्दिर बनाउने पनि विश्वकर्मा, अनि मूर्ति बनाउने पनि विश्वकर्मा, कपडा सिलाउने र त्यो जुत्ता बनाउने पनि हाम्रै समुदायको मान्छेहरूबाट सबै चिज गराउने र आफ्नो फाइदाका लागि श्रम शोषण गरेर जातीय छुवाछुत त्यो मान्छेलाई चाहिँ अछुत भनेर पछाडि पारेर उसलाई चाहिँ राज्य संरचनाबाट नै पछाडि पारेर सबैबाट वञ्चित गराउने जुन अमानवीय व्यवहार गरियो त्यो चाहिँ अहिले सदियौँदेखि थियो र त्यसलाई चाहिँ अहिलेसम्म आइरहेको छ। तर कानुन ल्याएर जुन बन्देज गरे तापनि अझै कार्यान्वयन हुन सकेको छैन। यसको लागि चाहिँ अनुसन्धान निकाय कार्यान्वयन गर्ने निकायमा चाहिँ हाम्रो जुन अन्याय भोगिरहेको मान्छेलाई मात्र अन्याय के हो भन्ने थाहा हुन्छ। त्यस्तो ठाउँहरूमा जुन डेस्कहरू निर्माण भएको छ, फोकल पोइन्टहरू निर्माण भएको छ, त्यसमा चाहिँ हाम्रो जुन अन्याय भएको जुन पीडित जसले फिलिङ त्यो संवेदनशीललाई चाहिँ महसुस गर्छ, त्यस्तो मान्छेहरू, त्यस्तो कर्मचारीहरू त्यो डेस्कमा राख्दा चाहिँ उपयुक्त हुन्थ्यो भन्ने लाग्छ।
धेरै कुराहरू अगाडि मभन्दा पूर्ववक्ता आदरणीय व्यक्तित्वहरूबाट आइसकेको हुनाले मैले जिल्ला प्रशासन जसले समग्र जिल्लाको प्रशासनिक कुराहरूलाई समन्वय गरिरहेको हुन्छ त्यो पाटोबाट आफ्ना कुरा राख्ने अनुमति चाहन्छु। कतै कतै म बहकिएँ भने स्थानीय तहसम्म पुग्न सक्छु, त्यति चाहिँ अनुमति मागेँ। अब यो हाम्रो देशमा 68 सालमा ऐन आयो, यद्यपि त्यस पछाडि भनौँ न पछि आएको ऐनभन्दा पछि संविधान आए पनि संविधानले अझ यसलाई व्यापक रूपमा दियो र ऐनले यसलाई दण्डनीय मानिसके पछाडि 3 महिनादेखि 3 वर्षसम्म कैदका कुराहरू पछि डाक्टर साहबले यसमा धेरै कुराहरू आफ्नो प्रस्तुतिमा पनि राख्नुहुन्छ होला। र कानुनी व्यवस्था हुँदाहुँदै पनि अझै यो विषय किन आयो भन्ने पाटो चाहिँ हामीले व्यापक यसमा छलफल गरिनुपर्छ जस्तो लाग्छ। हाम्रा रणनीतिक रूपमा हामी कसरी जानुपर्ने होला भन्ने कुराहरू पनि भएको छ। अब प्रादेशिक सरकारहरू, सङ्घीय सरकार र स्थानीय सरकारहरूले मलाई लाग्छ यसमा चाहिँ आर्थिक र सामाजिक पाटो चाहिँ अलिकति हाम्रो अझै त्यसमा गर्नुपर्ने प्रयास चाहिँ धेरै छ जस्तो लाग्छ।
राजनीतिक रूपमा हामी सशक्त पनि भयौँ, चेतना पनि भयो, तर अब त्यसलाई चिर्नको लागि जबसम्म हामीले सामाजिक र आर्थिक रूपमा हामी अगाडि बढ्न सक्दैनौँ त्यो पाटो चाहिँ कमजोरै रहन्छ जस्तो लाग्छ। अघि नै समस्याहरू हामी कहाँ आइराख्ने होला जस्तो लाग्छ। अब साबिकमा स्थानीय निकायहरू हुँदाखेरि महिलाहरूका लागि, दलितकाहरू लागि, जनजातिहरूका लागि, पिछडिएको वर्गका लागि भनेर बजेटहरू निर्दिष्ट गरिन्थ्यो। अहिले स्थानीय सरकारहरू आइसकेपछि के भयो भने अब जनताका प्रतिनिधि आउनु भएको छ, प्रतिनिधित्व त्यहाँ हाम्रो दलितहरूको पनि छ, आफै कुरा उठाउनुहुन्छ नि 10% किन बजेट छुट्याउने, 11 छुट्याउनुहुन्छ होला, 12 छुट्याउनुहुन्छ होला, हामीले किन सीमित गरिदिने भन्नेतिर हामी लाग्दाखेरि कहिलेकाहीँ के हुन्छ भने बिना कार्यक्रम चाहिँ, बिना कार्यक्रम बिना बजेट त कार्यक्रम अरू कुराहरू त गर्न सकिँदैन नि। सबैले आफ्नो घरबार मतलब छोडेर आउनुपर्ने हुन्छ, एक दिनको फुल समय दिनुपर्ने हुन्छ। अब सबैको अवस्था त्यो नहुन सक्छ, तर आफ्नो अधिकार र आफ्नो सम्मान र सम्मानको बारेमा, आफ्नो चाहिँ स्वतन्त्रताको बारेमा चासो राख्ने मान्छे पनि त आउन पाउनु पर्यो। त्यसका लागि यसमा गर्नुपर्ने हामीले तयारीहरू, त्यसको व्यवस्थापनको पाटोमा चाहिँ हामी कमजोर रहेका छौँ। भलै यहाँ चाहिँ स्थानीय सरकारहरूको सहयोग र सहकार्य भएको पनि म देख्छु। कार्यक्रमिक रूपमा यो कार्यक्रममा मात्रै सहकार्य भएको हो या अझ हामीले चाहिँ अघि मैले यहाँहरूलाई अनुरोध गरे जस्तै आय आर्जन, सिप विकास र हाम्रो सामाजिक रूपमा विभेद भयो भन्ने कुरा कतिवटा हामीले गाउँमा चाहिँ भनौँ न सासाना हाम्रा चाहिँ समूहहरू छन्, समुदायमा आधारित सङ्गठनहरू छन्, आमा समूह छ, त्यहाँ वनको समूह छ, स्वास्थ्य स्वयंसेविकाका समूह छन्, बाल क्लब छन्। त्यहाँनिर हामीले यी विषय दण्डनीय कुरा हो, 3 महिनादेखि 3 वर्षसम्म कैद हुनसक्छ, यसमा चाहिँ के अरे क्षतिपूर्ति पनि 25,000देखि 1 लाख रुपियाँ छ तिर्नुपर्ने हुनसक्छ भन्ने कुराहरू समुदाय स्तरसम्म पनि लगेनौँ कि जस्तो पनि मलाई लाग्छ।
जातीय तथा छुवाछुत उन्मूलन दिवसको उपलक्ष्यमा आज त्यो कार्यक्रम आज देशव्यापी कार्यक्रमको उपलक्ष्यमा हामी समावेश गरिरहेका छौँ, त्यो पर्व मनाइरहेका छौँ। मैले सोचेको थियो आज हाम्रो जातीय उन्मूलन दिवस हाम्रो बाउ बाजे हजुरबाहरूले भोगिआएको, आज मान्छे भएर यो समाजमा बाँच्न कठिनाइ भएर भोगेको त्यो कालो दिनहरूलाई आज त्यो दिनको विदाई गरेर आज हामी मान्छे भएर बाँच्न पाउने दिनको दिवस पर्व मैले सोचेको थिएँ धादिङ बेसी आज त्यो पर्वमा हाम्रो दलित समुदायहरू यो आँखाले हेरेर नभ्याउने उपस्थिति हुनेछ भन्ने सोचेको थियो, किनकि हाम्रो पर्व हो यो। जस्तै हामी दसैँ तिहार मनाउँछौँ नि त्योभन्दा पनि ठुलो पर्व हो। हामी हिजो जाति विभेदमा उत्पीडन भोगेर आज हामीले अधिकार लेखेका दिन, त्यो कालो दिनहरूलाई आज हामीले मेटाएर हाम्रो उज्यालो दिनको सुरुवात गरेको दिन। हामीले दलित समुदायबाट भोग्दै आएका विभेदहरू मैले यहाँ भाषणमा उच्चारण गर्न पर्छ जस्तो लाग्दैन। त्यो विभेदहरू तपाईँहरूले भोग्दै आउनुभएको छ, मैले भोगेको छु, मेरो बाउ बाजेहरूले भोग्नु भएको छ। आज म त्यो कुराहरूलाई भाषणमा होइन, तपाईँहरूले यो ठाउँमा तपाईँहरू जनआन्दोलन गरेर जुन हामीलाई यो ठाउँमा यो स्थानसम्म हाम्रो अधिकारको निमित्त लड्न पठाउनु भएको छ, हामीले हाम्रो साथीहरूलाई लाग्छ भनिराख्नुहुन्छ कुनै साथीहरूले हामीले दलित समुदायबाट प्रतिनिधित्व पठायो, आज ती साथीहरूले के गरेका छन्, राज्यको तलब भत्ता मात्रै खाएर बसेका छन् भन्ने त्यस्ता आवाजहरू त्यस्ता भाष्यहरू सुन्दै आएका छन्। तर त्यो कदापि होइन, त्यो कदापि हुन सक्दैन। दलितको सवालमा आवाजहरू हाम्रो अन्तिम सास हुने जेलसम्म हामी लड्नेछौँ। हामी सडकमा किन नहोस्, सदनमा किन नहोस्, दलितको आवाजहरू हामीलाई कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। दलित समुदायको हक अधिकार सम्मान सशक्तिकरण विषय आयोजनाको महत्त्वपूर्ण कार्यक्रममा सहभागिता हुन पाउँदा म आफूलाई असाध्यै गौरव महसुस गरेकी छु। दलित समुदाय शताब्दीदेखि नै विभेद, अन्त्य, बहिष्करण, पीडा र सहँदै आएका संविधानले सम्मान अधिकार एउटा कापीको पुस्तामा, कापीको पानामा लेखेका छन्। आज ती न्यायहरू आज त्यो समुदायमा कार्यान्वयन भएको छैन, हुन सकेको छैन। आज पनि विधेयकहरू विद्यमान छन्। त्यसैले म केवल भाषण होइन, आश्वासन मात्रले पुग्दैन, अब परिवर्तनको आवश्यकता छ। एक जनप्रतिनिधिको प्रतिनिधि हैसियतले म दलित समुदायमा शिक्षा, स्वास्थ्य, रोजगारी, सिपमूलक उद्यमशीलता, राजनीतिक सहभागिता सुनिश्चित गर्ने निरन्तर आवाजहरू उठाउने प्रतिबद्धता गर्दछु। समुदायको मुद्दालाई प्राथमिकता साथ उठाउने आवश्यकता नीति कार्यक्रम बजेटको लागि निरन्तर पहल गर्नेछु। दलित समुदाय सशक्तिकरण बिना न्याय समाजपूर्ण परिकल्पना सम्भव छैन। त्यसैले दलित समुदायका दलित अधिकार स्थापना गर्न, विभेद छुवाछुत अन्त्य गर्न तथा राज्य सबै संरचना अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न म सधैँ तपाईँहरूको साथमा रहनेछु। बागमती प्रदेशमा हामीले दलित सशक्तिकरण विधेयकहरू चाहिँ तत्काल ल्याउन पर्छ। प्रदेश हरेक प्रदेशमा चाहिँ विधेयक बनिसकेको छ। हाम्रो बागमती प्रदेशमा चाहिँ जुन हामी चाहिँ जुन प्रदेशमा बस्छौँ, जुन स्थानीय जुन हामी सङ्घसँग यति नजिक छौँ, त्यसमा पनि हाम्रो विधेयक आउन चाहिँ यति ढिला भइरहेको छ भनेर चाहिँ हामीले आवाज निरन्तर आवाज उठाइरहँदाखेरिमा अहिले बागमती प्रदेशले दलित सशक्तिकरण विधेयक चाहिँ हामीले ड्राफ्ट गरेर चाहिँ सम्बन्धित मन्त्रालय पुगिसकेको छ। त्यसैले म हजुरहरूलाई यही जानकारी गराउन चाहे। हस्, नमस्ते, धन्यवाद। केही दिनपछि यो बजेट पछि अघि चाहिँ तत्कालै दलित सशक्तिकरण विधेयक कार्यक्रम चाहिँ टेबल हुनेछ। त्यसैले चाहिँ त्यो कार्यक्रमहरू चाहिँ छलफलको लागि चाहिँ म यहाँ हाम्रो अगुवा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्पर्क गर्नेछु भन्न चाहन्छु। हस् त, धन्यवाद।
हामीले विभिन्न प्रदेशहरूमा स्थानीय सरकारका दलित जनप्रतिनिधिहरूसँग नीतिगत रूपमा संवाद, छलफल, अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आज नेपालमा छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 20 वर्ष पुरा भएको छ र यो सन्दर्भमा ज्येष्ठ 21 गतेको सन्दर्भमा हामीले कोसिस गरेका थियौँ यो कार्यक्रम हेटौँडामा गर्न सकिन्छ कि सार्वजनिक विकास मन्त्रालय अथवा मुख्यमन्त्री कार्यालय अथवा आन्तरिक मामिला मन्त्रालय वा हेटौँडा महानगर उपमहानगरपालिका सहित कसैसँग समन्वय गर्न सकिन्छ कि भन्ने पाटोबाट कोसिस गऱ्यौँ। स्रोतको व्यवस्थापनको केही छोटो समय भएले हामीले त्यहाँ गर्नको लागि अलिकति कठिनाइ भयो, सम्भावना कम भयो। त्यो कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई आजको दिन नीलकण्ठ नगरपालिकाको यो सिटी हलमा जिल्ला समन्वय समिति धादिङको समन्वय र व्यवस्थापन लगायत धादिङ जिल्लाका विभिन्न पालिकाहरूको सहयोगमा यो कार्यक्रम आज हामी यहाँ गर्न गइरहेका छौँ। यो कार्यक्रम साँच्चै नै ऐतिहासिक भयो भन्ने मलाई लाग्दछ, किनकि हामीले आजको दिनमा धादिङ बेसीमा आज रुबी भ्यालीमा रहनुभएका धादिङ बेसीमा कुन कार्यालय, सरकारी कार्यालय कहाँ छ, आफ्नो निवेदन लिएर जाने कहाँ, निवेदन लेखिदिने को, कस्तो निवेदन लिएर जाने होला भन्ने पाटोमा अन्यलमा रहने, चाहे त्यो रुबी भ्यालीका दलित समुदायका व्यक्तित्वहरू हुन्, चाहे गङ्गा जमुनाको दलित समुदायका नागरिकहरू हुन्, चाहे बेनीघाट रोराङ होस् वा धनीबेसीका दलित समुदायको सार्वजनिक सेवाका निमित्त धादिङ बेसी आउँदाखेरि उहाँहरूलाई केही जटिलताहरू पर्न सक्छन्, केही समस्याहरू नहोस् भन्ने पाटोबाट अहिले पनि समाजमा जातीय छुवाछुत अथवा सामाजिक भेदभावहरू विद्यमान छन्। त्यसका निमित्त कानुनी उपचारहरू कहाँ जाने होला भन्ने पाटोमा उहाँहरूको साथ सहयोग गर्ने व्यक्तित्वहरू, स्वयंसेवकहरू अथवा नेतृत्वहरू कहाँ हुनुहुन्छ होला भन्ने पाटोमा अन्त भौतारिन नपरोस्, अन्त खोज्न नपरोस् भन्ने उद्देश्य राखेर आजभन्दा 4 वर्ष अगाडि तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूले हरेक जिल्ला प्रशासन कार्यालयले दलित समुदायका लागि यो कानुनी सहायता केन्द्रहरू स्थापना गर्नका निम्ति एउटा परिपत्र आएको थियो। त्यो परिपत्रलाई टेकेर हामीले 3 वर्ष अगाडिदेखि नीलकण्ठ नगरपालिकाले आर्थिक सहयोग गरेर दलित समुदायका लागि कानुनी सहायता कक्ष दलित हेल्प डेस्कको आज हामीले उद्घाटन गरेका छौँ। साथै नै यो मलाई लाग्छ म धेरैवटा जिल्लामा पुगेको छु, धेरैवटा जिल्लाका जिल्लादेखि गाउँ नगरपालिकाको असल अभ्यासहरू हामीले सुनेका छौँ। त्यसरी असल अभ्यासहरू सुन्ने र त्यो जिल्लाहरूमा घुम्दाखेरि यो प्रकृतिको जिल्ला प्रशासन कार्यालय अगाडि जिल्ला प्रशासन, जिल्ला समन्वय समिति, स्थानीय सरकारहरूको समन्वयमा यसरी दलित समुदायको लागि कानुनी सहायता कक्ष दलित हेल्प डेस्कको उद्घाटन भएको, सञ्चालन भएको कमै लाग्छ मलाई। त्यो भएर धादिङ जिल्लाले यो एउटा ऐतिहासिक र महत्त्वपूर्ण काम गरेको मलाई महसुस भएको छ। यसका निमित्त हामीलाई महत्त्वपूर्ण समय, जसरी आफ्नो समयको हतारका निमित्त, समयको चापका निमित्त, किनकि प्रदेश सरकारको नीति कार्यक्रम र बजेट बन्दैछ, त्यो चापका निमित्त पनि उहाँ यो कार्यक्रममा सहभागी हुनुपर्छ भन्ने उद्देश्यले आउनुहुने माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री शिवराज अधिकारीज्यू, हाम्रो बिचमा प्रदेश सरकारका माननीय बालकुमारी विश्वकर्माज्यू, जसले दलित समुदायको लागि केही गर्नुपर्छ, जुन खाले हाम्रो श्रम र सिपदेखि स्वाभिमानका धनी भएर पनि समाजले जसरी हाम्रो निधारमा कलङ्कको टीका लगाएको छ, त्यसको विरुद्धमा केही न केही आफ्नो कार्यक्रममा गर्नुपर्छ भन्ने उद्देश्य, त्यो सोच र ड्युटी राखेर क्रियाशील हुने आदरणीय मान्यज्यू, त्यसै गरी जिल्ला समन्वय समिति धादिङका उपप्रमुखज्यू, हाम्रो बिचमा हामीलाई नीतिगत रूपमा कस्ता कस्ता सवालहरू उठाउँदाखेरि ती सवालहरू हामीले स्थानीय सरकारमा लागू गर्न सक्छ र त्यो आम दलित समुदायको जीवनलाई कहीँ कहीँ हामीले सम्बोधन गर्न सक्छौँ भन्ने पाटोमा नेपालको कर्मचारी क्षेत्रमा लामो समय 30 वर्षको अनुभव र एकजना व्यक्ति मात्र जो अहिले पनि सहसचिवसम्म हुनुहुन्छ तर सचिवमा दलित समुदाय पुग्नु भएको छैन, एउटा पढे लेखेका विद्वान दलित समुदाय मात्र नभएर राष्ट्रकै एउटा बौद्धिक सम्पत्ति आदरणीय डाक्टर मानबहादुर विश्वकर्मा हाम्रो सामु हुनुहुन्छ। उहाँले दलित समुदायको सवालमा स्थानीय सरकारले के कस्ता कामहरू के अरे गर्न सक्छन् र गर्दा हुन्छ भन्ने पाटोमा एउटा अनुभवदेखि उहाँको एउटा विषयवस्तु, कार्यबद्धता, विद्वताले पक्कै पनि हामीलाई केही सम्बोधन गर्नेछ अथवा यसले तपाईँहरू सबैलाई केही न केही प्रशिक्षण पुग्नेछ भन्ने मलाई लाग्दछ। लगायत धादिङ जिल्लाका आदरणीय अग्रज व्यक्तित्व रामबहादुर बस्नेतज्यू लगायत मध्यमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँ सबैको मैले नाम उच्चारण गरिनँ, यहाँ सबैलाई म हार्दिक सम्मान गर्छु। यस कार्यक्रममा विभिन्न जिल्लाबाट आदरणीय वडा अध्यक्षज्यूहरू आउनुभएको छ, कार्यपालिका सदस्यहरू आउनुभएको छ, वडा सदस्यहरू आउनुभएको छ र विभिन्न सामाजिक व्यक्तित्वको यहाँ उपस्थित भएको छ। यहाँको पक्कै पनि उपस्थितिले यो कार्यक्रमको उद्देश्य जसरी स्थानीय सरकारमा रहनुभएको दलित जनप्रतिनिधिसँग नीतिगत संवाद तथा छुवाछुत मुक्त राष्ट्र घोषणाको उन्मूलन दिवसको सन्दर्भमा आयोजित कार्यक्रमको उद्देश्य अनुसार हामी यो कार्यक्रममा तपाईँ जहाँ जहाँबाट आउनुभएको छ यहाँ सबैलाई म हार्दिक अभिवादन एवं नमस्कार व्यक्त गर्न चाहन्छु। अघिल्लो कार्यकाल नै म धेरै किनकि दलित समुदायको मुद्दासँग हिजो हामी स्कुल कलेज पढ्दादेखि नै दलित समुदायको निमित्त केही गर्नुपर्छ अथवा दलित समुदायको अवस्थालाई फेर्नुपर्छ, उहाँहरूको निःशुल्क शिक्षा लगायतका विभिन्न परिवर्तनका एजेन्डाहरू नयाँ संविधानमा सम्बोधन गर्नुपर्छ भन्ने कोणबाट हामी हिजो कलेज पढ्दादेखि आफ्नो कलेज जीवन अथवा विश्वविद्यालयदेखि हामीले कति सब मुद्दाहरूमा विद्यार्थी राजनीतिदेखि उठाउँदै आउँदाखेरिदेखि ती मुद्दाहरू संविधानमा लेखाउन पनि सफल भएन। त्यो लेखाउँदै आएर पहिलो स्थानीय सरकार बनिसके पछाडि हामीले ती मुद्दाहरू कहाँ कहाँ कार्यान्वयन भयो त अनि स्थानीय सरकारमा रहने साथीहरूले के कस्ता भूमिका निर्वाह गर्नुभयो त भन्ने पाटोमा अहिलेको कार्यकाल पनि हामीले अलिकति हेऱ्यौँ, कतिपय ठाउँमा गएर हामीले सशक्तिकरण गऱ्यौँ, कतिपय ठाउँमा उहाँहरूलाई बोलाएर हामीले छलफल गऱ्यौँ। मलाई लाग्छ धादिङ जिल्लाले त्यो बेलामा पनि अहिले कार्यकालमा पनि स्थानीय तह दलित जनप्रतिनिधि धादिङ जिल्ला एउटा सञ्जाल बनाएको थियो। बिन्दा बरामु नेपाली जिल्ला समन्वयको प्रमुखको नेतृत्वमा हामीले जीविका होटलमा 2 दिनको कार्यक्रम गरेर त्यो एउटा सञ्जाल बनाएका थियौँ भने पछिल्लो त्यसले एउटा असल अभ्यासलाई आदान प्रदान गर्ने कुरा एकछिन मान्यज्यूहरू। अनि अहिलेको संविधानमा भएका ऐन कानुनहरूदेखि म के अधिकारले टेकेर म अहिले वडा सदस्य छु, के के विषयमा टेकेर म कार्यपालिकामा पुगेको छु, कुन अधिकारले कुन अवस्थामा कुन भूमिकामा म यहाँ छु भन्ने पाटोमा पनि उहाँलाई कतिपय अवस्थामा जानकारी छैन। त्यसलाई जिम्मेवारी बोध छैन अहिले पनि कतिपय साथीहरूलाई जिम्मेवारी बोधै, किनकि तपाईँकोदेखि एउटा पार्टीको आदरणीय मेरो घरको दाइ हुनुहुन्थ्यो, श्रीमान हुनुहुन्थ्यो अथवा कोही हुनुहुन्थ्यो, उहाँले मलाई टिपेर चाहिँ यहाँ वडा सदस्य राख्नु भयो। अनि त्यो भूमिका कर्तव्य जति हुनुपर्ने कतिपय त लागिरहनु भएको छ, भूमिका थाहा नहुँदा पनि सिक्न कोसिस गर्नुभएको छ, मैले केही न केही गर्नुपर्छ भनेर उहाँले केही सोच्नु प्रयास गरिरहनु भएको छ। तर धेरै धेरै साथीहरूले के भनेदेखि अहिले पनि आफ्नो भूमिकाप्रति आज हामी 9 वर्ष भयो स्थानीय सरकारको तपाईँको चाहिँ कार्यपालिका वडा सदस्य भएकादेखि जनप्रतिनिधि हुनुभएको साथीहरू अहिले पनि कतिपय त दोहोऱ्याइरहनु भएको छ। उहाँलाई आफ्नो भूमिका आफ्नो समुदायप्रति जुन ढङ्गले तपाईँको चाहिँ हिजो भगत सर्वजित विश्वकर्मा, जदुवीर विश्वकर्मा, त्यसै तपाईँको चाहिँ सहसनाथ कपालीहरूले सुरुवात गरेको नेपालको दलित आन्दोलन 2003 साल 4 साल वरिपरिबाट आज तपाईँ हामी 80 वर्ष लगभग हुन लाग्यो। आज तपाईँको चाहिँ जुन त्यागबाट आज हजारौँ दलितहरूको सङ्घर्षबाट, त्यागबाट, बलिदानबाट, आन्दोलनबाट यो लेखिएको तपाईँ अधिकारलाई चाहिँ कार्यान्वयन गर्न निम्ति पुगेका व्यक्तिहरूले जिम्मेदार भूमिका निर्वाह गर्दाखेरि अनि त्यो दलित समुदायको सम्बोधन कहाँ हुन्छ? तपाईँहरू भूमिका पुगेको तपाईँ हाम्रो, अनि उहाँले अपेक्षा गरे तपाईँहरूले पुरा गर्नुभयो त हामीले पुरा गऱ्यौँ भनेदेखि यो हुन सक्दैन भन्ने पाटोबाट त्यसलाई के भनेदेखि सबै पालिकाहरूको तपाईँको असल अभ्यासहरू सबै नेतृत्वहरूलाई अलिकति तपाईँको चाहिँ सशक्तिकरण गर्ने उद्देश्यका साथ हामीले के भनेदेखि चाहिँ दोस्रो कार्यक्रममा हामी निर्वाचित भएर गइसके पछाडि मैले त्यो महसुस जो कुरा गरिएको थियो त्यो कुरालाई पुरा गर्न सकिन्छ भन्ने उद्देश्य लागेर काठमाडौँमा 2080 वैशाख 7 देखि 9 गतेसम्म भएको दलित जनप्रतिनिधिको भेलामा हामीले एउटा तदर्थ समिति बनायौँ र त्यसलाई संयोजक मलाई बनाउनु साथीहरूले स्थानीय तह दलित जनप्रतिनिधि सङ्घ। त्यसबाट हामीले फेरि त्यही वर्ष जेठको 21 र 22 गते नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको प्रमुख आतिथ्यमा राष्ट्रिय सभागृहमा 450वटा 753वटा हामीले पत्र काटेका थियौँ भने 450 पालिकाहरूको उपस्थितिमा हामीले राष्ट्रिय सभागृहमा भव्य ढङ्गले तपाईँको एउटा चाहिँ कार्यक्रम गऱ्यौँ, जसले एउटा सन्देश दियो कि के भने हामीले स्थानीय सरकारमा भएको दलित समुदायको पनि एउटा सङ्गठन शक्ति निर्माण गर्नु जरुरी छ। यो शक्ति चाहे त्यो केन्द्रमा हुँदै, प्रदेशमा हुँदै, त्यो जिल्ला हुँदै त पालिकासम्म यो शक्तिलाई लिएर जानु जरुरी छ र हाम्रो एउटा साझा साझा बलियो जनप्रतिनिधिहरूको दलित समुदायको निम्ति एउटा शक्ति निर्माण गर्नु जरुरी छ, जसले तपाईँको निम्ति चाहिँ राम्रा कामहरू के आवश्यकता छ त? ऐन कानुनको आवश्यकता छ, दलित सशक्तिकरण ऐन गर्ने कुरा, कानुन बनाउने कुरा जरुरी छ। दलित मैत्री नीति कार्यक्रम बजेटका निम्ति हामीले पहल गर्न जरुरी छ, त्यहाँ लड्न जरुरी छ। निःशुल्क शिक्षा अहिले पनि तपाईँको चाहिँ कतिपय पालिकामा निःशुल्क शिक्षा छैन। दलितहरू तपाईँको चाहिँ 11-12 कहाँ पढ्ने होला भने तपाईँको चाहिँ भनिरहेको अथवा तपाईँको चाहिँ दौडिरहेको हामी देख्छौँ। काठमाडौँ महानगरपालिका त्यो भरेको फर्म कहाँ गएर भर्ने होला भनिरहने हामी देख्छौँ। भने निःशुल्क शिक्षालाई हामीले जोड गर्ने कि नगर्ने? अनिवार्यता निःशुल्क शिक्षा ऐन 2075ले चाहिँ 12 कक्षासम्म सबैलाई अनिवार्य निःशुल्क गर भनेको छ, त्यो एजेन्डालाई हामी कार्यान्वयन गर्ने कि नगर्ने? उच्च शिक्षा पढ्नका लागि ब्याचलरमा तपाईँको चाहिँ चाहे प्राविधिक क्षेत्रमा होस्, डक्टर इन्जिनियर, चाहे तपाईँको चाहिँ अन्य क्षेत्रमा होस्, ब्याचलरका क्षेत्रमा पढ्ने उच्च शिक्षामा पढ्ने विद्यार्थी छात्रवृत्ति कोष हामीले बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने पाटोमा हामीले चाह्यौँ भने धेरै काम गर्ने निम्ति हामीसँग स्रोत छ स्थानीय सरकारमा। अहिले सबभन्दा धेरै स्रोत स्थानीय सरकारमा छ। अनि त्यो स्थानीय सरकारको स्रोतलाई तपाईँको देखि चाहिँ सामान्य कतिपय तालिम गोष्ठी मात्रै भनेर पनि दसौँ लाख खर्च भइरहेको हुन्छ भने यी दलित समुदायको जीवनलाई, दलित समुदायको अवस्थालाई अहिले पनि परम्परागत पेसाहरू, अहिले पनि कतिपय ठाउँमा बालीघरी प्रथाहरू, अहिले पनि तपाईँको छुवाछुत, सामाजिक भेदभाव, यो जुन ढङ्गले र शिक्षाका लागि तपाईँको चाहिँ अवस्था के अरे कलेजमा पैसा तिर्न नसक्ने स्थितिलाई हामीले अन्त्य गर्ने निमित्त चाहिँ केही न केही हाम्रो कार्यकालमा सुरुवात गर्नुपर्छ भन्ने उद्देश्यले जुन ढङ्गले स्थानीय तह दलित जनप्रतिनिधि सङ्घ हामीले स्थापना गऱ्यौँ। आज हिजो ज्येष्ठ 8 गते कोशीको इटहरीबाट हामीले तपाईँको चाहिँ प्रदेश स्तरको नीति कार्यक्रम र तपाईँको चाहिँ यो नीति संवाद गरेका थियौँ। अस्ति हामीले कर्णालीमा यसलाई के भनेदेखि चाहिँ जारी राख्यौँ। कर्णालीको एउटा प्रदेश स्तरको तपाईँको चाहिँ स्थानीय तहको दलित जनप्रतिनिधि भेला, त्यसमा पनि यो ढङ्गको छलफल त्यहाँ पनि प्रदेशका सामाजिक विकास मन्त्रीज्यूको प्रमुख उद्घाटन भयो भने आज हामीले यो बागमती प्रदेशमा गरेका छौँ। अघि हाम्रो मान्यज्यूले भन्नुभएको जस्तै मलाई के लाग्थ्यो भने यो हल अट्दैन कि र अन्तबाट कुर्ची खोज्नुपर्छ भन्ने ढङ्गले त्यो लाग्थ्यो, किनकि हामीले तपाईँ 119वटा पालिकाबाट कम्तीमा एक एकजना, धादिङका लगभग 104वटा पालिका वडा सदस्य कार्यपालिका गरी 120 जना लगभग हामी सामाजिक व्यक्तित्व नेतृत्व साथीहरू गर्दाखेरि यो हलमा कुर्सी थप्नुपर्छ कि भन्ने हामीले सोचेका थियौँ। तर साथीहरूलाई अझै पनि महसुस, जिम्मेदारी महसुस अहिले पनि हामीले गराउन सकेनौँ। यस्तो हुँदाखेरि हाम्रो समुदायले प्राप्त गरेको अधिकार पनि गुम्ने खतरा हुन्छ। थप थप अधिकार प्राप्त गर्ने सम्भावना भन्दा नि गुम्ने खतरा हुन्छ, किनकि चासै छैन, वास्तै गर्दैन, बजेटै माग्दैन, जहाँ सही गर्यो भने त्यहाँ सही गर्दै हिँड्छ भन्ने यो दलित महिलालाई बनाउनुभन्दा नबनाउनु ठिक छ भन्ने ढङ्गले जस्तै तपाईँ एकजना मात्रै वडा अध्यक्ष कुरा छ, भोलि एकजना हाम्रो दुईजना आउला, पुरुष मात्रै कुरा आउला अथवा अन्य समुदायका आउला, त्यहाँ दलित महिलाको अवस्था कहाँ हुने? किनकि दलितमा पनि महिलाहरूमाथि अर्को विभेद छ नि, समाज एउटा जातीय विभेद भयो, जातिभित्र पनि लिङ्गको पुरुष प्रधान समाजमा महिलालाई बढी अधिकार दिनुपर्छ भन्ने ढङ्गले जसरी दलित महिलालाई हरेक वडाबाट प्रतिनिधि ल्याउने जुन खाले एउटा प्रगतिशील एजेन्डा संविधानमा जारी गरी लागू भएको छ, तर त्यो प्रगतिशील एजेन्डालाई कार्यान्वयन गर्नका निमित्त चाहिँ हाम्रो क्षमताको विकास गर्न सकेनौँ भने फेरि हाम्रो भूमिकाप्रति हाम्रो समुदायले सधैँ खेद प्रकट गर्छ। कक्ष कसरी सधैँ चलाइरहने भन्ने पाटो पनि हामीले केही छलफल सल्लाह गर्नेछौँ जिल्लाको हकमा। यो कुरा यहाँको बिचमा राख्दै यो कार्यक्रम सम्पन्न गर्नका निमित्त सहयोग गर्नुहुने जिल्ला समन्वय समिति धादिङ, त्यसै गरी विभिन्न गाउँ नगरपालिका सबैलाई म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै एउटा भलिन्टियर हिसाबले यो कार्यक्रमलाई सफल पार्न खट्नुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै पत्रकार साथीहरू, यो सवाल यो दलित समुदायको मात्र होइन, सिङ्गो राज्यको सवाल हो। राज्यको सवाललाई गैर दलित समुदायले पनि उत्तिकै सुन्न र जिम्मेदार भएर यो समाजको कलङ्कलाई मेट्नको लागि लाग्नुपर्छ भन्ने पाटोबाट सबैकोमा सूचना पुर्याउन लागि खट्नु पत्रकार साथीहरू, यहाँ सबैलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै सबै साथीहरूमा पुनः हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन भुल्ने हो। मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन भुल्ने हो। मलाई सम्झेर।
शासकीय भूमिका निभाउने अधिकार छ भने हो। तर तपाईहरुले चाहिँ गर्व गर्नुपर्छ कि हामी चाहिँ जुन तहमा भए पनि शासकीय भूमिकामा चाहिँ छौँ भन्ने बुझ्नु पर्यो। म पनि शासकीय भूमिकाभित्र छु, चाहे वडा सदस्य होस्, वडाध्यक्ष होस्, मेयर, उपमेयर जति पनि छन्। शासकीय भूमिकामा फेरि जनप्रतिनिधि मात्रै हुँदैनन्, को पनि हुन्छ, कर्मचारी पनि हुन्छ। किनकि संरचना हैन, शासकीय संरचनाभित्र त जनप्रतिनिधि पनि हुन्छन्, कर्मचारी पनि हुन्छन्। एउटा कार्यालय सहयोगी पनि शासकीय संरचनाभित्रको हो, एउटा अब सचिव पनि शासकीय संरचनाभित्रको हो, एउटा वार्ड सदस्य पनि शासकीय संरचनाभित्रको हो, एउटा चाहिँ अब मन्त्री पनि, प्रधानमन्त्री पनि शासकीय संरचनाभित्रको हो। त्यसकारण यी सबै मिलेर गर्ने के हो त? शासन गर्ने हो। यी सबै मिलेर शासन गर्ने हो। शासन गर्ने भनेको के गर्ने होला त? यो शासन गर्ने भनेको के हो त? राज्य सञ्चालन गर्ने प्रणालीमा छौँ भने हो। राज्य सञ्चालनको प्रणालीमा भनेको के हो त फेरि? है, के गर्यो भने शासन हुन्छ? राज्य सञ्चालन प्रणाली भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। फेरि राज्य सञ्चालन प्रणाली, शासन प्रणाली चलाउने प्रणाली कति किसिमको हुन्छ? तीन किसिमको हुन्छ, हैन? तीन किसिमका राज्यका अङ्ग चाहिँ तीन किसिमका हुन्छन्। ती तिनैवटा अङ्गमा काम गर्ने कर्मचारी या त्यसको नेतृत्व गर्ने जनप्रतिनिधिहरू सबै के हुन् त? शासन प्रणालीका हिस्सा हुन्। तीन किसिमका के के हुन्छ सुन्नु भएको छ? एउटा के हुन्छ? कार्यपालिका हुन्छ, एउटा व्यवस्थापिका हुन्छ, एउटा न्यायपालिका हुन्छ। अनि स्थानीय तहमा हुन्छ यो तिनटै? स्थानीय तहमा हुन्छ कि हुन्न यो तिनटा? सम्झनु भएको छ? कार्यपालिका भनेको के हो? कार्यपालिका भनेको के? कार्यपालिकाको कार्यालय है, काम गर्ने, कार्यान्वयन गर्ने। कार्यपालिका भनेको नीति नियम बनेका नियम चाहिँ कार्यान्वयन गर्ने हो कार्यपालिका, हैन? कार्यपालिका भनेको त अब दैनिक कामै जे छ कार्यपालिकामा बसेर काम गर्नेहरू ती सबै कार्यपालिका भइहाल्यो। अर्को के हुन्छ? व्यवस्थापिका। व्यवस्थापिका हुन्छ स्थानीय तहमा? सुन्नु भएको छ? हुन्छ। वर्षको कति पटक हुन्छ? है, वर्षको दुई पटक हुन्छ, अनिवार्य त दुई पटक, हैन? अनि तपाईँहरू त्यसको पनि सदस्य हो। जसरी प्रदेशको संसद हुन्छ त्यस्तै तपाईँहरू के अरे स्थानीय तहको व्यवस्थापिको सांसद जस्तै हो, सदस्य हो। त्यसले के गर्छ? के गर्छ थाहा पाउनु भएको छ? नीति कार्यक्रम स्वीकृत गर्छ, बजेट स्वीकृत गर्छ, अरू के गर्छ? मूल्याङ्कन गर्छ, अर्को के गर्छ? हैन, सबभन्दा महत्त्वपूर्णै छुट्यो, कानुन बनाउँछ। व्यवस्थापिकाले कानुन बनाउँछ, हैन? तपाईहरु जति पनि पालिकाको कानुन बन्छ त्यो कहाँबाट पास भएको हुनुपर्छ? व्यवस्थापिकाबाट। व्यवस्थापिका भनेको के हो? नगरसभा र गाउँसभा। नगर कार्यपालिकाको कार्यालय भनेको कार्यपालिका, नगरसभा गाउँसभा भनेको के हो त? व्यवस्थापिका हो, त्यही भित्रै हुन्छ। त्यसले के गर्छ? कानुन बनाउँछ, नीति तय गर्छ, त्यसपछि बजेट चाहिँ पास गर्छ। यति काम चाहिँ केले गर्छ भन्छ। अब हामीले चाहिँ दलित ऐन बनाउने भनिरहेछौँ, त्यो कसले गर्दो रहेछ त? व्यवस्थापिकाले गर्दो रहेछ। तर लैजानु कसले पर्यो? कार्यपालिकाले लानु पर्यो, कार्यपालिकाले लैजानु पर्यो। या अब पालिकामा पनि त्यो छ कि छैन? अब प्रदेश सभा र माथिल्लो सभामा, माथिको सभामा त व्यक्ति स्वयंले पनि दर्ता गर्न पाउँछ, सायद पालिकामा पनि त्यो होला, हैन? कार्यपालिकाले लगेन भने तपाईँ आफै पनि कानुन बनाएर दर्ता गर्न पाइन्छ। त्यो गरे पनि हुन्छ, तपाईँहरूले आँट गरे पनि हुन्छ। ल कि तपाईँहरूले लिएर आउनु हाम्रो कानुन, तपाईँहरूले ल्याउन सक्नुहुन्न भने हामी बनाएर पेश गर्छौँ, अब तपाईँहरूले पास गर्नुपर्छ भन्नुपर्छ। त्यो भन्यो भने दबाब हुन्छ। कतिपय थाहा छैन नि, हामीले नलैकन हुँदै हुन्न भनेर चाहिँ बसिरहेको हुन्छ। त्यो गर्न सक्छ, प्रदेश सभाले पनि गर्न सक्छ। प्रदेश सभाले पनि सरकारले लगेन भने आफै बनाएर पनि पास अगाडि बढाउन सकिन्छ। न्यायपालिका के हुन्छ? न्यायपालिका हुन्छ के हुन्छ त्यहाँ? त्यसलाई के भन्छ? न्यायिक समिति भन्छ नि। न्यायिक समिति के हो त? न्यायपालिकाको चाहिँ काम गर्छ। त्यसर्थ राज्य हुनलाई शासन, राज्य सञ्चालन प्रणाली भन्दा बित्तिकै तिनवटा अङ्ग हुनै पर्छ। के के हुनु पर्दो रहेछ? कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। सङ्घीय प्रणाली आएपछि स्थानीय तहलाई पनि यो तिनटै कुरा दियो। पहिला थियो त गाउँ विकास समिति त थियो नि, तर यो तिनवटा कुरा थिएन, तिनटै अधिकार थिएन। त्यसकारण त्यो सरकार थिएन, त्यो राज्य थिएन। अहिले के भयो? सरकार हो नि, स्थानीय तह। तपाईँहरू पनि के हो त? सरकारको हिस्सेदार हो। तहको पद हुँदो रहेछ नेपालभरिको। त्यसमध्ये 7673 जना त हाम्रो दलित पदाधिकारीहरू मात्रै छन्। यो सङ्घीयताले ल्याएको नयाँ नयाँ कुरा। पहिला हुन्थ्यो त एकाधवटा पनि मुस्किलले हुन्थ्यो, तर सङ्घीयता के भन्छ संविधानले नै हुनै पर्ने अनिवार्य गरेपछि 7673 जना चाहिँ हाम्रा स्थानीय तहका पदाधिकारीहरू शासनमा छन्। शासनमा दलितहरू स्थानीय शासनमा यति छन् भनेको 27% हो। अझै त्यसमा पनि 124 जना रिक्त रहेछन्। अझै 124 जना चाहिँ कति कति वार्डमा, कुनै पालिकाको वार्डमा दलितहरूको बस्ती नै छैन भनेर चाहिँ परेनन्, कतिपय ठाउँमा निवेदनै हालेनन् भनेर परेनन्। भक्तपुरमै छैन नि, भक्तपुर है,
सर हाम्रो धादिङमै छैन नि, नीलकण्ठ एकमै छैन।
धादिङमै छैन हो। कहीँ चाहिँ उम्मेदवार हालेनन् भनेको छ, कहीँ चाहिँ दलितको एकजना पनि बसाइ छैन भनेर चाहिँ भनेको छ। तैपनि अझै 124 जना हेर्नु त, यत्रो लिडरसिप हुन सक्ने ठाउँ चाहिँ रिक्त छ भनेर चाहिँ देखाएको छ। अहिले चाहिँ के छ हेर्नु, अहिले स्थानमा के अरे प्रतिनिधि सभामा त्यहाँ त संविधानले चाहिँ गरेको थियो, संविधानले भनेको भएर चाहिँ त्यत्रो मान्छेहरू भए, तर संविधानले नभएको भएर हाम्रो चाहिँ प्रतिनिधि सभामा अहिले कतिजना छन् थाहा छ? सम्झना छ कतिजना छन् प्रतिनिधि सभाको सदस्य? 15 जना समानुपातिक, सो प्रत्यक्षमा चाहिँ एकजना, समानुपातिकमा 16 जना गरेर कति छन् त अहिले? 17 जना छन्। योभन्दा अगाडि कति रहेछन्? 16 जना मात्र रहेछन्, एकजना मात्रै थपिएछ। ल हेर्नु, यति लामो दौरानमा एकजना मात्रै थपिएछ। यो भनेको कति प्रतिशत हुँदो रहेछ हेर्नु, जम्मा 6% मात्रै हुँदो रहेछ। हाम्रो जनसङ्ख्या 13%, तर प्रतिनिधित्व कति त? 6%। आधाभन्दा ठुलो हिस्सा त हाम्रो अरूले नै लिइरहेछ। ल हेर्नु, ऐतिहासिक रूपमा कहिलेदेखि अरूले नै लिइरहेछ भन्ने कुरा देखिएको छ। अब सङ्घीय संसदमा, सङ्घमा त दुई किसिमको संसद छ नि, थाहा छ तपाईँहरूलाई? सङ्घमा चाहिँ दुईटा होइन, तल्लो सदन र माथिल्लो सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभा भन्ने छन्। त्यो दुईटामा गरेर कति छन् त? 24 जना रहेछन्। 82मा आएर 24 जना। ल्याउनु घट्दो छ। प्रजातन्त्रले झन् सङ्ख्या बढाउँदै जाला भन्दाखेरि दलितको प्रतिनिधि झन् घट्दै गएको छ। यो पनि एकदम जोखिमपूर्ण अवस्था पनि देखिन्छ।